नमस्कार, मधुरिमा च्यानलमा तपाईहरूको मनको साथी। आज फेरि जीवन भोगाईका मन छुने कथाहरूमा एउटा किसानको कथा लिएर आएको छु। कुनै एक गाउँमा एक किसान परिवार बस्ने गर्दथ्यो। उनीहरूको दैनिकी गुजाराहरू खेती किसानीबाटै नै चल्ने गर्दथ्यो। उनीहरूले आफूलाई उत्पादन हुने खान पुग्ने अन्नहरू त आफै उत्पादन गर्ने गर्दथे, तर कुनै सामानहरू नुन तेलहरू चिनीहरू चाहिँ उनीहरूले बजारबाट किनेर ल्याउनु पर्थ्यो। उनीहरूको आय स्रोत भनेकै आफ्नो कृषि उत्पादन र सबैभन्दा ठुलो उनीहरूको आय स्रोत भनेको उनीहरूले गाई र भैँसी पालेका थिए। त्यहीँबाट उत्पादन भएको दुधबाट उनीहरू घिउ बनाउने गर्थे र प्रत्येक हप्ता नौनी घिउ बजारमा लगेर बेच्ने गर्थे। यही क्रम वर्षौंदेखि चलिआएको थियो। त्यसै गरी यो हप्ता पनि ऊ आफ्नो उत्पादन घिउ लिएर पसलमा जान्छ, बजारमा जान्छ। उसले बजारमा लगेर एउटा पसलमा सधैँ आफ्नो उत्पादन घिउलाई दिने गर्छ। त्यसै क्रममा यसपालि पनि उसले 5 केजी घिउ बेचेर उसले आफूलाई चाहिने केही चिनी र नुनहरू तेलहरू लिएर ऊ घर फर्कन्छ। यसरी नै उसको दिनचर्याहरू बित्ने गर्छ। तर यो पालि पसलेले ऊमाथि ठुलो शङ्का गर्छ। शङ्का गरेर उसले लगेको घिउ फेरि जोख्न थाल्छ। पसलेले जब किसानले लगेको घिउ जोख्छ, त्यो जोख्दाखेरि 900 ग्राम मात्रै पाउँछ। उसले प्रत्येक नौनी घिउका डल्लाहरू जोख्छ, तर प्रत्येकमा 900 ग्राम मात्रै पाउँछ। त्यसपछि पसले रिसले चुर हुन्छ, धेरै रिसाउँछ। उसले किसानलाई सराप्छ, गाली गर्छ र अर्को हप्ता फेरि किसान बजार आउने आशमा ऊ बस्छ, चुप लागेर बस्छ। यसै क्रममा किसान आफ्नो उत्पादन लिएर फेरि अर्को हप्ता किसान त्यही पसलमा पुग्छ। तर उसलाई देख्ने बित्तिकै पसले धेरै कराउँछ, गाली धेरै गर्छ, रिसाउँछ। तर यो विषयमा किसान मौन बसिराख्छ। किसानले धेरै सम्झाउने कोसिस गर्छ, तर पनि पसले किसानमाथि लगातार गाली गरिरहन्छ र किसान हात जोडेर बिन्ती गर्छ, मलाई गाली नगर्नुहोस्, यसरी किन गाली गर्नुहुन्छ? हाम्रो गाउँमा जोख्ने कहाँ ढक तराजु हुन्छ र तपाईँहरूको सहरमा जस्तो कहाँ जोख्ने कुरा छ र? अनि पसलले गाली गर्छ, त्यसो भए तैँले के आधारमा मलाई घिउ ल्याएर बेच्ने गर्छस्, 1 केजी भनेर दिने गर्छस् सधैँ। माफ गर्नुहोला साउजी, मैले त गाउँमा एउटा आफैले तराजु बनाएको छु, मसँग त जोख्ने ढक छैन। तर तपाईँकै पसलबाट लगेको 1 केजी चिनी मेरो तराजुको एकपट्टि राख्छु र अर्कोपट्टि त्यही बराबरको घिउ राख्छु र त्यही आधारमा म तपाईँलाई ल्याएर घिउ बेच्छु। किसानले यति भन्दा पसलेको मुख रातो हुन्छ, लाजले शिर निहुरिन्छ। अनि किसानले भन्छ, तपाईँ आफै यस्तो बेइमान काम गर्नुहुने रहेछ। तपाईँले जति सामान हामीलाई वजन बराबर दिनुभएको छ, म त्यति नै वजन बराबरको घिउ ल्याएर तपाईँलाई दिने गरेको छु। यसमा मेरो के गल्ती छ? किसानसँग पसले धेरै बिन्ती बिसाउँछ र माफी माग्छ, आइन्दा मबाट यस्तो गल्ती हुने छैन, गल्ती त म भित्रै छ, मैले यसलाई सुधार्नुपर्छ, एकपल्ट मलाई सुध्रिने मौका दिनु। यो कथाबाट के बुझ्न सकिन्छ भने हामीले अरूलाई जुन तरिकाले ठग्न खोज्छौँ, तर हामी आफै ठगिरहेको हुन्छौँ। समयले हामीलाई त्यही अनुसारको बदला दिइरहेको हुन्छ, जानेर होस् या अन्जानमा। आजको कथा तपाईँलाई कस्तो लाग्यो? फेरि अर्को अंशमा यस्तै कथा लिएर उपस्थित हुनेछु। आजलाई बिदा चाहन्छु। नमस्कार।